सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलाहरूमा हामी योग, ध्यान, पूर्वीय दर्शन, त्यसैगरी हाम्रो जीवनशैलीसँग सम्बन्धित विषयहरू, शरीर, मन, आत्माको सम्मिलन लगायतका विषयमा संवाद गर्छौँ। यिनै संवाद र यिनै प्रस्तुति हेरिरहँदा यहाँहरूका मनमा धेरै विषयहरूबाट आएका उत्तर अथवा गरिएका अन्तर्क्रियाबाट तृप्ति त हुन्छ, तर त्यो तृप्तिले थप प्यास पनि जगाउँछ, थप प्रश्नहरू पनि जगाउँछ। सही प्रश्न उठ्नु भनेको आधा उत्तर भेट्नु पनि हो। ध्यान भनेको हरेक कुरामा ध्यान लगाउनु, जे कुरा गरिन्छ त्यसमा ध्यान लगाउनु भनेर ध्यान भन्नुहुन्छ रमेश गुरुले। तर त्यो हरेक क्रियाकलापमा ध्यान चाहिँ कसरी लाग्छ त? पढ्दा ध्यान लगाएर पढ्नु अनि त्यसले राम्रो नतिजा दिन्छ, अथवा काम गर्दा ध्यान लगाएर गर्नु त्यसले राम्रो नतिजा दिन्छ। शरीरले अथवा क्रियामा जुन कुरा लगाइन्छ त्यसमा मन पनि लगाउनु त्यो ध्यान हो त भन्नुहुन्छ, तर लगाउने कसरी भन्ने प्रश्न आज हामी यही विषयलाई पर्गेल्ने कोसिस गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
ध्यान लगाउनु भन्न त सजिलो छ, तर ध्यान कसरी लगाउने त?
कठिन त कठिन नै हुन्छ, सुरुमै एकैपटक ध्यान लगाउन सकिन्न, त्यही भएर त अभ्यासको कुरा रह्यो नि।
जरुर।
यत्र अभ्यास, ध्यानको अभ्यास गराउने केन्द्रहरू छन्, विभिन्न विधाहरू छन्, विभिन्न प्रकारका फरक फरक संस्थाहरू छन्।
उहाँहरूको चाहिँ बुझाइ चाहिँ एउटा ध्यान केन्द्रमा आएर योगको ध्यानको साधना सिक्ने विषय त छँदैछ, त्यसले काम गर्ला, तर मूल प्रश्न भनेको जुन आफ्नो गरिरहेको पेसा छ, गरिरहेको काम छ, त्यसमा ध्यान जोड्ने।
यसमा ध्यान जोड्नलाई यही त हो अभ्यास। हामीले कहीँ पनि अभ्यास गर्छौँ, अभ्यास के को लागि भन्ने हुन्छ। अब मैले कहीँ गएर ध्यान सिकेँ, ध्यानको अभ्यास गरेँ, किन गर्ने? ध्यानको अभ्यास गरेर फाइदा के हुन्छ? अथवा त्यो ध्यान सिकेर कहाँ लगेर लगानी गर्ने त? लगाउने कहाँ? कुनै पनि कार्य हामी गर्छौँ भने त्यो कामबाट कमाइ गर्छौँ, कि ज्ञानको कमाइ गर्छौँ, कि सम्पत्तिको कमाइ गर्छौँ, केही न केही कि सिपको कमाइ गर्छौँ, होइन?
कि धनको कमाइ गर्छौँ।
केही न केही कमाइ गर्नको लागि नै काम गर्छौँ नि, त्यत्तिकै त गर्दैनौँ नि। बिना आश, होइन, यस्तो होस् भन्ने अपेक्षा बिना त कसैले केही काम गर्दैन। र जे पनि त्यहाँबाट प्राप्ति हुन्छ त्यो के को लागि भन्ने मूल प्रश्न हो। ध्यान मैले सिकेँ, ध्यान जाने के को लागि? र त्यो ध्यान सिकेर लगानी गर्ने ठाउँ मसँग छ भने चाहिँ सिक्नु पनि पर्छ, लगानी गर्ने ठाउँमा लगानी पनि गर्नुपर्छ। यसको अर्थ के हो भने कुनै कुरामा मैले ध्यान लगाएर चाहिँ काम गरौँ भन्ने छ भने ध्यान लगाएर काम गर्ने विषय पनि मसँग हुनुपर्छ, अनि ध्यानको अभ्यास पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ। हामी चाहिँ दुईवटा मध्ये एउटा काम मात्रै गर्छौँ र अलिकति हामी बिग्रेका छौँ।
असमञ्जस्यता हुन्छ।
अलि हामीलाई समस्या पर्नुको मूल कारण के भने या त हामीले काम मात्रै छान्यौँ, ध्यान छानेनौँ, अनि ध्यान गर्ने कला आउँदैन, ध्यान लगाएर काम गर्ने कला आउँदैन, तर काम मात्रै हामीसँग छ, एउटा यो स्थिति बन्यो। अर्को चाहिँ ध्यान सिक्न गयौँ, ध्यान चाहिँ सिक्यौँ, अब केमा लगाएर काम गर्ने त्यो कामको विषय चाहिँ छैन। अब ध्यान गर्न गयो भने ध्यान गऱ्यो अनि घर आयो, बस्यो, सुत्यो, अरू काम केही पनि छैन। कुनै अब म त ध्यानी व्यक्ति, के काम गर्नु भन्यो, अनि विशेष गरेर त अहिले त के देखिन्छ भने आध्यात्मिक व्यक्तिहरू, ध्यानी व्यक्तिहरूले कहाँ काम गर्छन् र, होइन? काम त
बडा महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। सही अर्थमा ध्यान के का लागि? तपाईँ काम के का लागि भन्दा काम आफ्नो वृत्ति विकासका लागि अथवा आफ्नो पेसाका लागि, आफ्नो उद्देश्यका लागि, बाँच्नुको सार्थकताका लागि अथवा पेटका लागि जे भनौँ, तर त्यसमा ध्यान लाग्दैन। काम छ, ध्यान छैन। र अर्को कुरा फेरि आध्यात्मिक मार्गको कुरा छ, जहाँ ध्यान सिक्ने, आध्यात्मिकताको बाटामा हिँड्ने भनेको छ, ध्यान छ तर काम छैन।
काम छैन। अब यी दुईटाको मिलन नहुँदाखेरि चाहिँ समस्या छ। दुइटै हुनुपर्छ, ध्यान पनि हुनुपर्छ, काम पनि हुनुपर्छ। मेरो काममा ध्यान लाग्नुपर्छ, त्यसको लागि ध्यानको अभ्यास पनि गर्ने, ध्यान सिक्ने पनि, अभ्यास पनि गर्ने र त्यसलाई पुरा प्रयोग गर्ने ठाउँ चाहिँ आफ्नो कर्मक्षेत्र हुनुपर्छ। त्यो दुईटाको तालमेल मिल्यो भने सुन्दर हुन्छ। त्यसपछि हेर्नुहोस्, जब मान्छेले ध्यान सिक्यो, ध्यानको कला जान्यो, कुनै पनि विषयमा मेरो मन कसरी लाग्छ, कसरी लगाउने, यो कला जान्यो व्यक्तिले र काम गर्न थाल्यो भने यसलाई प्रगति गर्नबाट कसैले रोक्दैन, हरेक क्षेत्रमा प्रगति गर्छ। मैले सुनेको थिएँ, एक दिन चाहिँ भगवानको अदालतमा मुद्दा परेछ। भगवानको पनि कहीँ अदालत होला अब त्यो मानव बिम्बात्मक, अनि
होला, एउटा बिम्बात्मक अदालत, भगवान्ले कुनै कुरा निरूपण गर्नुपर्ने अवस्था आयो।
अनि त्यहाँ चाहिँ यो अँध्यारोले चाहिँ मुद्दा हालेको रहेछ सूर्यको विरुद्धमा। उसको मुद्दाको विषय थियो, उसको उजुरीको विषय थियो, सौर्यमण्डलबाट सूर्यलाई हटाइपाउँ। किन हटाइपाउँ भने उसले चाहिँ आफ्नो विवरणमा लेखेको थियो, जब म आफ्नो आरामसँग आफ्नो ठाउँमा बसिराखेको हुन्छु, यो सूर्य चाहिँ पछि पछि आउँछ र मलाई लखाट्या लखेटी गर्छ, अनि म अलिक पर सर्छु, अलिक भाग्छु, फेरि नजिकै आउँछ र कुनै पनि ठाउँमा मलाई शान्तसँग बस्न दिएन, शान्तसँग सुत्न दिएन, लखेटेको लखेटै छ सूर्यले, आएको छ पछि लाग्या लागेछ,
जहाँ सूर्य र उसको प्रकाश छ त्यहाँ मेरो अस्तित्वै छैन।
अस्तित्व छैन, अनि भाग्नु पर्यो नि होइन, उज्यालो बढ्दै गयो, अँध्यारो भाग्दै जानु पर्यो, अनि म चाहिँ सधैँ भागिरहनु पर्छ भगवान्, या त चाहिँ मलाई अर्को कुनै स्थान दिनु पर्यो जुन ठाउँमा गएर म आरामसँग बस्न सकौँ, या होइन भने यो सूर्यमण्डलबाट सूर्य नै हटाइदिनुहोस्, म मस्तसँग मेरो हालीमुहाली हुन्छ, मेरो राज्य हुन्छ, होइन भने यो सूर्यले त कहीँको राखेन, मलाई कहीँ बस्नै दिएन। अनि त्यसै गरी दुईवटा मुद्दा हुन्छ, अर्को एउटा मुद्दा परेको हुन्छ। अर्को मुद्दा चाहिँ यो ग्रह दशाहरूले मुद्दा हालेका हुन्छन्, यो राहु केतु अनि शनि, 7.5, अढाइया, 7.75, 9, यस्तै के के, अब यस्तै होलान् नि दस ग्रह दशाहरू के के होलान्।
शनि भन्छौँ, त्यस्तो पनि हुन्छ होला।
अब यी विभिन्न जातका ग्रह दशाहरूले पनि चाहिँ मुद्दा हालेका हुन्छ। यिनीहरूको मुद्दा के हुन्छ भने यिनीहरूले चाहिँ मानिसको जीवनमा रहेको ध्यानको विरुद्धमा मुद्दा हालेका हुन्छ।
कसको विरुद्ध यिनीहरूले चाहिँ?
उनीहरूले के भन्छ भने भगवान् हाम्रो काम भनेको मानिसमाथि लाग्ने, ग्रह दशाको काम त मानिसमा लाग्ने हो नि त, मानिसलाई दुःख दिने उनीहरूको काम हो, ड्युटी नै त्यही हो नि त, त्यसैको लागि त ग्रह दशा, ग्रहहरूले मानिसलाई सताउनु पर्यो, लाग्नु पर्यो, 7.5 लाग्यो, अढाइया लाग्यो, 7.75 लाग्यो, के के लाग्यो होइन, राहु केतु लाग्यो, मान्छेलाई त सतायो, दुःख दियो। अब ती ग्रह दशा पन्छाउनलाई हामी कति उपायहरू गर्छौँ, अनि त्यसरी लाग्नुपर्ने भगवान् हाम्रो कामै त्यही। तर जब मानिसको जीवनमा ध्यान आयो, उसले ध्यान सिक्यो र जे पनि काम गर्न थाल्यो, ध्यान लगाएर काम गर्न थाल्यो, उसले ध्यान लगाएर काम गर्न थालिसकेपछि त्यो मानिसमाथि लाग्नुको त कुरै छोडिदिउँ भगवान्, त्यो ध्यान लगाएर काम गर्ने मानिसको नजिक पनि जान सकेनौँ हामी।
मच्छरदानी भने जस्तो मच्छरहरूले मच्छरदानीका विरुद्धमा मुद्दा हाले जस्तो, मच्छरदानी भएपछि त टोक्दैन, जान सकिएन।
मुद्दा हाले जस्तो जान सकिएन भगवान्, तिनीहरूको अगाडि जान सकेनौँ हामीले। त्यसकारण यो मानिसको जीवनबाट यो जुन ध्यान सिकाएको छ उसले यो ध्यानलाई हटाइपाऊँ, उसको मुद्दा ध्यान हटाउनु थियो। अनि भगवान्ले भन्नुभयो, बा कुरा त ठिक हो, ग्रह दशाको काम त मानिसमाथि लाग्ने, बिचरा लाग्नै पाएनन्, दुःख दिन पाएनन् भने उनीहरूको त आफ्नो काम त चाहिँ पुरा भएन। अनि भगवान्ले भन्नुभयो ठिक छ, त्यसो भएदेखि त्यहाँ आदेश दिनुभयो, यो ध्यानलाई र
कारण देखाउ आदेश
मानिसमा रहेको ध्यान र सूर्यलाई बोलाइ पाऊँ, झिकाउ झिकाउ झिकाउ, तुरुन्तै अहिले यहाँ झिकाउ। अनि सूर्य पनि आइपुगे, ध्यान पनि आइपुग्यो, अब ती ग्रह दशा कता भागे, अनि त्यो अँध्यारो पनि भाग्यो, त्यहाँ छैनन् फेरि।
छैन,
अनि कहाँ गयो यतै यतै भगवान्ले खोज्नुभयो, भेटाइएन। ल ठिक छ, तिनीहरू कतै गए होलान्। सूर्यलाई सोध्नुभयो, सूर्य तिमीले त्यो अँध्यारोलाई त बस्नै दिएनौ रे, जहाँ अहिले आएको थियो अहिले छैन, छैन, ऊ जहाँ गयो त्यहाँ लखाट्छौ रे तिमीले, के हो, किन दुःख दिएको उसलाई?
यहाँ पनि छैन। अघि जारी हाल्न आएको थियो, अहिले छैन, भाग्यो।
सूर्यले भने, भगवान् यो अँध्यारो भने के हो?
मैले त कहिल्यै देखिनँ, उनीहरूसँग उसँग मेरो कहिल्यै चाहिँ कुराकानी भएकै छैन, मैले उसलाई लखेट्ने त कुरै आएन, उसकोसँगको साक्षात्कार मैले गर्न पाएकै छैन।
साक्षात्कारै भए होइन।
त्यसकारण भगवान् यदि हुनसक्छ, अब नजानेर अन्जानमा पनि गल्ती भएको हुनसक्छ, म उसँग माफी माग्छु। त्यसकारण गल्ती भएको रहेछ भने कहाँनिर गल्ती गरिरहेको छु पत्ता पनि लगाउँ, त्यो गल्ती थाहा पाएपछि मलाई पनि सच्याउन सजिलो हुन्छ। त्यसकारण त्यो अँध्यारोलाई यहाँ अगाडि ल्याउँ, भगवान् साथमा बसेर कुरा गर्छु भने। अनि ल हुन्छ भन्नुभयो भगवान्ले। अनि उसलाई सोध्नुभयो मानिसमा रहेको ध्यानलाई, ध्यान के हो, तिमीले यो ग्रह दशालाई त छेउमा पनि पर्न दिँदैनौ रे, नजिक आउँदै आउँदैन, तिम्रो नजिक आउन सक्दैनन्। जब तिमी मानिसको जीवनमा प्रवेश गर्यौ त्यसपछिबाट ग्रह दशा आउन सकेनन् रे, कि तिमी बस्छौ रे मानिसको जीवनमा कि चाहिँ ग्रह दशा बस्छन् रे, के हो यो भन्दाखेरि ध्यानले भन्यो ग्रह दशा भने के हो भगवान्, कहिल्यै मेरो ग्रह दशासँग भेटै भएको छैन, कुनै पनि यस्ता समस्यासँग मेरो भेटै भएन भगवान्, एकपटक बोलाइदिनुहोस् न, सँगै बसौँ।
कि
त्यसो भए केही त्यसै गरी उसले पनि भन्यो केही मबाट गल्ती भएको रहेछ भने म क्षमा मागौँला अथवा कहाँनिर गल्ती गरेँ हेरौँला, बोलाइदिनु पर्यो। त्यसपछि भगवान्ले दुइटैलाई चारैजनालाई उपस्थित गरेर एकैपटक उपस्थित गराउने आदेश दिनुभयो। र भनिन्छ अहिलेसम्म मुद्दा मुल्तवीमै छ, त्यो चाहिँ कार्यान्वयन भएन, किनभने चारै वादी प्रतिवादीलाई अहिलेसम्म जोड्न सकेका छैन अरे,
भेट भएको छैन, वादी प्रतिवादी भए होइन। वादी आउँदा प्रतिवादी नआउने, प्रतिवादी आउँदा वादी नआउने,
सँगै भेट्न सकिएन अरे। जहाँ मानिसको जीवनमा ध्यान हुन्छ त्यहाँ कुनै प्रकारका ग्रह दशाहरू सम्भवै छैन, आउँदै आउँदैनन्। यसको उदाहरण तपाईँलाई दिउँ। तपाईँले धेरै सम्बुद्ध पुरुषहरू योगीहरूलाई हेर्नुभयो भने योगीहरूले, सम्बुद्ध व्यक्तिहरूले, ज्ञानमा गएका व्यक्तिहरूले कहिल्यै शान्ति स्वस्ति गरेका देखिएन, इतिहास नै छैन।
गर्नै पर्दैन,
कसैले शान्ति स्वस्ति गरेनन्, कसैले ग्रह दशा पन्छाएनन् र उनीहरूको जीवनमा कुनै ग्रह दशा लाग्दै लागेन, ग्रह शान्ति गर्नु परेन।
ग्रह शान्ति गर्नै परेन।
जुन व्यक्तिको जीवनमा ध्यान छैन, जो बेहोस छ, हर हमेसा सपनामा बाँचिराखेको छ, यथार्थभन्दा टाढा छ, त्यो व्यक्तिलाई जीवनमा मात्रै ग्रह दशाहरू आउँछन्, समस्याहरू आउँछन्। त्यसकारण जो व्यक्ति अत्यन्तै सजग छ, हर क्षण सजग छ, जो व्यक्ति यो क्षणमा बस्छ, वर्तमानमा बस्छ, त्यो व्यक्तिबाट गल्ती हुँदै हुँदैन। गल्ती गर्नको लागि हामी बेहोस हुनुपर्छ। तपाईँ जागृत हुनुहुन्छ भने जागृत मानिसले कसरी गल्ती गर्न सक्छ? यतिखेर जे छ उसलाई त अहिलेको सबै कुरा थाहा छ, ज्ञान छ। तर जुन व्यक्ति आफ्नो मनकै दुनियाँमा सपनामै बाँचिराखेका हुन्छ, दिनभरि चाहिँ मानिस हेर्दाखेरि आँखा खोल्या छ, बेउज्या छ, हेर्दाखेरि बेउज्या जस्तो लाग्छ, तर भित्रभित्रै उसको मनमा चाहिँ उसका सपनाहरू चलिराखेका हुन्छन्, चाहिने नचाहिने विचारहरू आइराखेका हुन्छन्, आफ्नो विचारको दुनियाँमा रुमल्लिएको छ। यस्ता व्यक्तिहरूको जीवनमा दशा लाग्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा यहाँहरूकै जिज्ञासामा केन्द्रित भएर हामी संवाद गरिरहेका छौँ कि जीवनमा ध्यान कसरी खोज्ने, आफ्नो कर्ममा ध्यान कसरी खोज्ने। संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हरेक कुरामा ध्यान लगायो भने उन्नति हुन्छ, प्रगति हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ, प्रतिफल निस्किन्छ त भनिन्छ, तर ध्यान कसरी लगाउने यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
सामान्यतया ध्यान लगाउनु, ध्यान हुनु भनेको आफूतिर फर्किनु होला, आफू को हुँ र आफ्नो चित्तमा आफू रहनु होला, आफू एकाग्र हुनु होला, समग्र हुनु होला, त्यही त हो। तर त्यो हुन चाहिँ कसरी हुने भन्ने प्रश्न हो कि
मूलत यस्तो छ, त्यही त मैले भने यसको यो प्रश्नको जवाफ चाहिँ के हो भने पहिला सुरु तरिका सिक्ने अनि अभ्यास गर्ने। त्यत्तिकै अहिले मैले भनेर अहिले गरेर सबै कुरा त्यो एकाग्र चित्त होस् त्यस्तो हुँदैन। र मूलत ध्यान भनेको आफूलाई चिन्नु, आफूलाई जान्नु इत्यादि पनि यी तपसिलको कुरा छोडिदिउँ।
तपसिल
मूल कुरा के हो भने नि यो क्षणमा रहनु, अहिले यतिखेर जस्तो छ यो वर्तमान क्षणमा रहनु, यहाँ टक्क रोकिनु। तिनवटा स्थिति छ, या त हामीले भूतलाई सम्झिन सक्छौँ, हिजो गएका कुराहरू, पास्ट जे बित्यो नि गइसक्यो त्यो कुराको यादमा रुमलिन पनि सक्छौँ, या भोलि के हुन्छ होला, भोलि के गर्ने होला त्यो भयमा डरमा रुमलिन पनि सक्छौँ, अनिश्चयमा।
अनिश्चयमा।
अर्को एउटा वर्तमानमा अहिले के भइराखेको छ त्यसको अनुभूति गर्न पनि सक्छौँ। तिनवटा स्थिति छ, भूत, भविष्य अनि वर्तमान, तिनवटा स्थिति हामीसँग छ। त्यसमध्ये कसलाई छान्ने कसलाई रोज्ने भन्ने कुरा हो।
भूततिर गयौँ कि शोक उत्पन्न हुन्छ। विगतका घटनाहरूलाई सम्झेपछि हामी चिन्तित हुन्छौँ, यहाँनिर यस्तो गर्नु पर्थ्यो, यस्तो गरियो, कस्तो गल्ती गरियो है जा भन्ने हुन्छ, के हुन्छ, पश्चाताप हुन्छ, शोक हुन्छ विगतका घटनाहरूले, र भोलिको डरले हामीलाई चिन्तातिर लिएर जान्छ। यसको अर्थ के हो भने भोलिको विषयमा नसोच्नु होइन, हिजोको विषयलाई पनि हामीले याद नगर्नु होइन, हिजोकोलाई पनि याद गर्नु, भोलिको विषयमा नि सोच्नु, तर वर्तमानमा रहेर, यो क्षणमा रहेर भोलिको विषय सोच्नु र भोलि नै गएर भनौँ न चिन्तामा रहेर सोच्नु अथवा भोलिलाई नै सम्झेर आफूलाई यहाँ यो वर्तमानबाट टुटाउनुको फरक चाहिँ के छ भने, जस्तो भोलिको भयले डरले हामी चाहिँ चिन्तित भयौँ, आहा यस्तो घटना भोलि हुँदैछ होला, यस्तो हुन्छ होला, एउटा अनुमानको भरमा हामी चिन्ता गर्न थाल्यौँ मनमा भने यसबाट चाहिँ यस्तो त्यसमा सोच्न थाल्यौँ भने यस्तो स्थितिलाई हाम्रा अग्रजले चिन्ता भने।
निर्णायक।
चिन्ता भनेको के हुन्छ भने, चिन्तामा के हुन्छ भने कुनै पनि विषय फेरि आफूले छानेको विषय होइन कि जुन अनायास मनमा आयो, जुन एउटा भय बसेको छ मनमा कहीँ, त्यस विषयमा चाहिँ बार बार भोलि के हुन्छ होला, अब के गर्ने होला, अब भुटभुटिरहनु भित्रबाट, यो चाहिँ चिन्ताको विषय भयो। चिन्तन पनि फेरि अर्को चिन्तन हुन्छ, चिन्तनमा पनि भोलिकै विषयमा सोच्छ, तर चिन्तनमा चाहिँ के हुन्छ भने आफूले विषय छान्छ, छनौट गरेर कुन विषयमा म चिन्तन गर्ने, आफ्नो विषय छनौट गरेर त्यो विषयमा अहिले एउटा विषयमा चिन्तन गर्यो, फेरि अर्को विषय लिन्छ, अर्कोमा चिन्तन गर्छ है, भोलिको लागि योजना बनाउँछ।
भोलिकै लागि योजना बनाए पनि त्यो त आज बसेर बनायो नि त।
आज वर्तमानमा बसेर बनायो। चिन्तन जहिले पनि वर्तमानमा हुन्छ, चिन्तन जहिले पनि भविष्यमा हुन्छ।
चिन्ता।
चिन्ता चाहिँ त्यसमा चिन्तनमा रहने, चिन्तामा नरहने। अब यसको लागि पनि हामीले अभ्यास गर्नुपर्छ। अभ्यास नगरिकन त्यत्तिकै म चिन्तनमा मात्रै जाउँ भनेर हुँदैन। त्यही भएर चाहिँ योग्य प्रशिक्षकको साथमा बसेर ध्यानको अभ्यास गर्नु, एउटा जान्ने व्यक्तिको अगाडि बसेर ध्यानको अभ्यास गर्न जरुरी छ। अब त्यत्तिकै आफैले गरेको भरमा पनि धेरै कुरा हुँदैन, किनभने हामी समाउँदैनौँ, धेरै ठिकसँग गर्न सक्दैनौँ। र पनि तत्क्षणको चिन्ता हटाउने, अहिले तुरुन्तै निकै भय भइरहेको छ, चिन्ता भइरहेको छ, अब त्यसलाई हटाउने केही विधिहरू छन्, केही तरिकाहरू छन्, मैले यसमा धेरै पटक कुरा पनि गरिसकेको छु। तर के भने लामो ध्यानको अभ्यास गरेर अथवा हामी जे पनि गर्छौँ ध्यानस्थ भएर गर्छौँ, जुन ध्यानस्थ भएर अथवा होसपूर्वक हामी कुनै पनि कर्म गर्छौँ भने त्यो कर्म बिग्रिँदैन, काम बिग्रिँदैन। काम नबिग्रिएपछि त ग्रह दशा लाग्ने कुरै आएन नि। अब कसैले पनि ध्यान लगाएर काम गरेँ अनि ध्यान बिग्रियो, के अरे मेरो काम बिग्रियो भन्दैन। यसको अर्थ के भने ध्यान लगाएर गरेका कामहरू सबै सफ्रिन्छन्, ध्यान नपुर्याइकन गरेका कामहरू बिग्रिन्छन्, त्यति हो। अब ध्यान लगाएर काम गर्नको लागि ध्यान सिक्नु पर्यो, जान्नु पर्यो, तरिका बुझ्नु पर्यो। र जसले ध्यान लगाएर काम गर्छ उसको जीवनमा उसले गरेका काम बिग्रँदैनन्, नबिग्रेपछि दशा लाग्ने कुरै भएन। जसले ध्यान पुर्याएन काममा, आफ्नो विचार पुर्याउन सकेन, बुद्धि पुर्याउन सकेन, बुद्धि नपुग्नु भनेको त्यसमा सोच, त्यसमा चिन्तन नपुग्नु हो, वर्तमानमा नरहनु हो, चिन्तन गर्ने समयमा चिन्ता गर्न थाल्नु चाहिँ हो। त्यस्तो अवस्थामा बुद्धि पुगेन, नपुगेपछि काम बिग्रियो, काम बिग्रेपछि ग्रह दशा लाग्यो, यही त हो।
ग्रह दशा अथवा भाग्य भन्ने कुरै त्यही त हो, हुँदै हुँदैन नि, नभएको कुरा हो। जब तपाईँ वर्तमानमा बाँच्नु भएन, जब तपाईँको मन अथवा तपाईँको शरीरबीचको तादम्यता भएन, तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कुरा गर्नु भएन भने नै दशा लाग्ने हो।
दशा
मोटरसाइकल हाँकेर हिँड्नु भएको छ, ध्यान त्यहाँ छैन, अन्यत्र छ, अर्काले आएर ठक्कर दिन्छ, ला मलाई दशा लाएर छ। ध्यानपूर्वक आनन्दले हाँक्यो भने त कहिले ठोकिन्छ र, दशै लाग्दैन नि।
बिल्कुल। र त्यसरी चाहिँ यो ध्यानलाई हाम्रो जीवनमा अवतरित गराउनुपर्छ। जे पनि मैले काम गरिराखेको छु बरु नगर्ने, मैले बार बार भनेको छु बरु नगरौँ न, काम गर्न आज मन छैन, बरु गर्दिनँ म, चुपो लागेर बसौँ। तर मैले हात चलाएँ, खुट्टा चलाएँ कि सजगतातिर ध्यान दिउँ, म होसमा छ कि छैन, मैले ध्यान लगाएर काम गरेको छ कि छैन, या मेरो चित्त अन्त। जे पनि काम गर्दाखेरि त्यो सजगता बनाउन सक्यौँ भनेदेखि हामी ध्यानस्थ हुन्छौँ। तर त्यसको लागि सुरुमा अभ्यास चाहिन्छ, त्यत्तिकै भनेर हुँदो रहन्छ। किन हुँदो रहन्छ भने हामीलाई ध्यान नलगाइकन काम गर्ने चाहिँ बानी लागेको छ नि, अनि ध्यान लगाएर काम गर्ने बानी लगाउन पनि त समय लाग्छ, अभ्यास चाहिन्छ। बिना अभ्यास त्यत्तिकै सोच्ने बित्तिकै आफूले भने जस्तो हुँदैन। त्यसैले यो ध्यानको अभ्यास गर्ने अब सानातिना कुराहरू चाहिँ छन्, जुन अभ्यासहरू गर्दाखेरि हामी मनलाई तुरुन्तै अलिकति फरक मोडमा लिएर आउन सक्छौँ। अब जस्तो तपाईँलाई मन चिन्तित छ अथवा केही समस्या आइरहेको छ, अनावश्यक रूपमा चिन्ताले सताइरहेको छ, अब त्यहाँबाट एकछिन मुक्त गर्ने तरिकाहरू चाहिँ छन्। जस्तो अब धेरै चिन्ता परेको छ, के गरौँ न के गरौँ भइरहेको छ, छटपटिरहेको छ मन, उनीहरू सानो तरिका गर्दा पनि हुन्छ। तपाईँले यसरी श्वास लिनुभयो, एकछिन रोक्नुहोस्, पुरा छोड्नुहोस्, पुरा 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 श्वास छोड्ने, फेरि रोक्ने, श्वास फाल्ने, रोक्ने, पुरा श्वास फाल्ने, अलिकति होइन है, थोरै थोरै अलिकति फालेर भएन, पुरा श्वास छोड्ने,
बलमा एउटा बलमा पुरै श्वास भर्ने र फेरि छोड्दा पनि सबै छोड्ने भन्ने,
छोड्ने, सबै छोड्ने, पुरा श्वास छोडेर पनि रोक्ने, तर धेरै बेर नरोक्ने, धेरै जबरजस्ती गर्नुहुन्न।
उकुस मुकुस हुन्जेल नगर्ने।
धेरै चाहिँ जबरजस्ती गऱ्यौँ भने फेरि त्यो हावाभित्र अन्यत्र घुस्ने सम्भावना हुन्छ। त्यसकारण सहजता, जति आफूले श्वास रोक्दा सजिलो हुन्छ, सजिलो हुन्जेलसम्म श्वास रोक्ने र छोड्दाखेरि पनि पुरा श्वास छोड्ने, पेटमा अलिकति पनि श्वास छैन, रोकेर त्यो अवस्थामा श्वास फालिसकेपछि रोक्ने, चुप्प लागेर बस्ने, अनि फेरि श्वास भर्ने, टक्क रोक्ने, चुप्प लागेर बस्ने, शान्तसँग चकमन्न त आँखा बन्द, चुप्प लागेर बस्ने। यसरी श्वास रोकिएको बेलामा विचार आउँदैन। हेर्नुहोस्, विचार चल्नको लागि श्वास चल्नुपर्छ। श्वास चल्यो, विचार चल्यो, श्वास रोकियो, विचार रोकियो। जब तपाईँ पुरा श्वास रोक्नुहुन्छ, विचार रोकियो, फेरि फाल्नुभयो, फेरि रोक्नुभयो, फेरि विचार रोकियो। अब केही समय, धेरै बेर पनि पर्दैन, तपाईँ 4-5 मिनट मात्रै पनि तपाईँले चाहिँ श्वास फाल्ने रोक्ने फाल्ने रोक्ने गरेर चुपचाप बस्नुहोस्। पहिलेका तपाईँका विचार कहाँ गए गए।
सम्झिनुपर्छ म के कुराले चिन्तित थिएँ भन्ने नि,
हो, अघि नै के मनमा आइराखेको थियो कुनै, अनि सम्झेर मात्रै पत्ता लाग्छ, होइन भने कहाँ गयो गयो अघि नैको कुरा, अघि केमा चिन्ता गरेका थिएँ भन्ने कुरा पनि हामीलाई याद रहन्न।
किनभने त्यो त कृत्रिम न हो। चिन्ता भन्ने कुरा आफैले सिर्जना गरेको कुरा न हो। घटना त होला, तर त्यो घटनाबाट कति चिन्तित हुने र नहुने। एसएलसीको परीक्षा त धेरैले दिन्छन् नि, असफल पनि धेरै हुन्छन् लाखौँ, तर 2-3 जना 5-7 जनाले आत्महत्या गर्लान् भने त्यस्तो घटना त जो पनि आउँछ, त्योबाट उद्वेलित को हुन्छ भन्दा केही त्यस्ता पात्रहरू मात्रै हुन्छन्। सबै प्रेममा वियोग पनि त कयौँको हुन्छ, तर केही मान्छेहरू मात्रै अवसादमा जान्छन्। सम्पत्ति पनि त कयौँको नष्ट हुन्छ, केही मान्छे मात्रै अवसादमा जान्छन्। ऋण पनि त कयौँलाई लाग्छ, तर केही मान्छे मात्रै अवसादमा जान्छन्। अब अरूलाई सामान्य हुन्छ भने आफू किन असामान्य हुने त? आफू पनि सामान्य हुन सकिन्छ।
बिल्कुल। त्यसकारण यो मन असामान्य स्थितिमा भूत र भविष्यमा गएर शोक र चिन्तामा मन गयो, दुईटा, भूतको शोक, भविष्यको चिन्ता, यतातिर मन गएर अत्यन्तै असहज भएको छ, अप्ठ्यारो भएको छ, भित्रभित्रै डाहा भएको छ, पोलिराखेको छ, के गरौँ न के गर्नु भइराखेको छ। यस्तो बेलामा तपाईँले श्वास लिने, पुरा श्वास लिने, रोक्ने, छोड्ने, रोक्ने, यो अभ्यास 5 मिनट मात्रै गर्नुभयो भने पुरा त्यो स्थिति परिवर्तन हुन्छ, ठ्याक्कै अर्को हुन्छ, विपरीत हुन्छ। अघि नै के कारणले मलाई चिन्ता आइराखेको थियो भन्ने कारण पनि भुलिन्छ। यो चाहिँ तत्क्षणको औषधि भयो, अहिले भइराखेको छ, अहिले एकैछिनलाई गर्ने। यो र यति गर्दैमा चाहिँ तपाईँ पुरै कर्ममा एकाग्र हुनुहुन्छ भन्ने चाहिँ होइन।
त्यो तत्क्षणको एउटा निदान मात्रै।
काम गर्ने बित्तिकै काममा ध्यान लाग्छ भन्ने होइन, यति गरेर मात्रै पुग्दैन। यो चाहिँ एउटा भनौँ न एउटा सिटामोल खुवाएको जस्तो हो।
बिहान बेलुकाको गर्जो टार्ने कुनै काम छैन भने कसैले कहीँ मागेर दिएदा त्यो छाक टारे जस्तो, तर जागिर पाए जस्तो, उद्यम गरे जस्तो।
बिल्कुल बिल्कुल। अब यसो नि त, ज्वरो आएको छ, ज्वरो आउँदाखेरि चाहिँ अब भनौँ न ज्वरो सिटामोल त औषधि होइन नि, सिटामोल त तत्कालको लागि ज्वरो कम गर्ने मात्रै हो, रोगको उपचार त त्यसले गर्दैन नि। त्यस्तै जस्तो हो, यसले रोगको उपचार पुरा गर्ने होइन, तर तत्क्षणको लागि चाहिँ यसले कम गर्यो। ज्वरो जसरी कम गर्छ त्यसै गरी तत्क्षण चिन्ता यसले हटायो, शान्त बनायो। यो सिटामोल जस्तै हो। तर पुरै ध्यानस्थ हुनको लागि, आफ्नो जीवनमा ध्यान अवतरित गराउनको लागि चाहिँ हामीले ध्यान विज्ञानमा प्रवेश गर्नुपर्छ। जस्तो जीवन विज्ञानमा एउटा कार्यक्रम हुन्छ ध्यान विज्ञान। ध्यानको हामी समग्र विज्ञानमा जान्छौँ, होइन? ध्यान के हो, कसरी गरिन्छ, विधिहरू कस्ता कस्ता हुन्छन्, कस्तो विधिले कस्तो असर गर्छ, कस्तो विधिले कस्तो असर गर्छ, हाम्रो भावलाई कुन विधिले जागृत गर्छ, हाम्रा विचारहरूको शमन कुन विधिले गर्छ, अनियन्त्रित विचारलाई कुन विधिले हटाउँछ, मूल विचारलाई समाउनु छ कुन विधि लियो भनेदेखि हामी मूल विचारलाई समाउन सक्छौँ, अथवा कन्सन्ट्रेसनको लागि एकाग्रताको लागि कस्तो विधि, समग्रताको लागि ध्यानको लागि कस्तो विधि, विभिन्न प्रकारका विधिहरू हुन्छन्, तरिकाहरू हुन्छन्, टेक्निकहरू हुन्छन्। यी समग्र पक्षमा अनि ध्यान के को लागि, किन गर्ने, गरे के हुन्छ, नगरे के हुन्छ, होइन? ध्यान किन गर्नु पर्यो? हामीले सुरुमा प्रश्न उठाएको थियौँ, ध्यानै किन गर्नु पर्यो, नगरे पनि त ध्यान गरेर चाहिँ नि तुरुन्तै खाना लाउन पाउने होइन। अब ध्यान गर्ने समयमा त काम गर्यो भने बरु आउँछ।
भएको त्यही त, खाने समय काम गर्न पनि भ्याइँदैन भने जस्तो
काम गर्न अहिले मान्छेले भन्छन् नि ध्यान गर्न आऊ भन्दा कहाँ फुर्सद हुनु र, मलाई फुर्सदै छैन, भए त आउँथेँ नि। ल हेर्नुहोस्, अब यो रमाइलो छ नि त।
छ त।
अब ध्यान गर्नलाई फुर्सद छैन, ध्यान लगाएर काम गर्न फुर्सद छैन, तर काम गर्न चाहिँ समय छ, ध्यान लगाएर काम गर्न चाहिँ समय छैन। कस्तो अचम्म।
यो बडा रोचक सन्दर्भ आयो। भोलिको श्रृङ्खलामा यही विषयमा चर्चा गरौँ। आजकै श्रृङ्खलाको निरन्तरता पनि हो कि कसले फुर्सद पाउने, किन मान्छेहरूलाई फुर्सद हुँदैन, यो विषयमा भोलि चर्चा गरौँला। जीवन विज्ञानको आजको श्रृङ्खला यहीँ पुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
हामीले आजको श्रृङ्खलामा यहाँहरूकै जिज्ञासामा आधारित हाम्रै काम, हाम्रै पेसा, हाम्रै ध्यान, हाम्रै सोचाइ, हाम्रै मनन, हाम्रै जीवनशैलीका बीचमा ध्यान कसरी लगाउने भन्ने विषयमा त्यो बाह्य ध्यानको कुरा गऱ्यौँ, तर त्यसको मूल स्रोत त भित्री ध्यान नै हो। ध्यान आफूमा अवतरित नै गर्नु हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।